Okay, so hello Success Stack family member, good evening all of you. Good evening, good evening all of you, good evening. Good evening Abhishek brother, good evening Avinash brother, good evening, good evening. So एकछिन वेट गरौँ है। तपाईँसँग तपाईँको केही क्वेसन छ हिजो आज टपिकहरूमा चाहिँ केही क्वेसन छ भने सोध्न सक्नुहुनेछ है। गुड नाइट सर, के हो अविनाश ब्रदर गुड नाइट भन्नुभयो? यति छिटै गुड नाइट हुन्छ र? काम चाहिँ कस्तो चलिरहेछ? काम कस्तो चलिरहेछ तपाईँको? यसो सर भाइ V5 खै थाहा नै भएन, मलाई थाहा भएन अरू कहाँ हुनुहुन्छ। मैले त्यही भएर चाहिँ आधी घन्टा पहिले नै तपाईँलाई टाइम चाहिँ भनिदिएको थिएँ, यति बेला हाम्रो हुन्छ भनेर। कहाँ हो सबैजना? सर मलाई अर्न गर्न मलाई सिक्नु छ। अभियसली सिकिन्छ ब्रदर, अभियसली सिकिन्छ, सिक्नलै आएको हामी मिटिङमा। हाम्रो मिटिङ जुन हुन्छ त्यो बिगिनर्सहरूलाई तपाईँहरू जस्तै लाई सिकाउने नै हो। तपाईँहरू चाहिँ नयाँ आउनु भएको छ अहिले एफिलिएट मार्केटिङ फिल्डमा, अनलाइन मार्केटिङमा चाहिँ तपाईँहरू चाहिँ नयाँ आउनु भएको छ हो, तपाईँहरू चाहिँ सिक्नुहुनेछ हाम्रो मिटिङबाट। हरेक कुरा चाहिँ स्टेप बाई स्टेप के कसरी गर्ने, कसरी चाहिँ अनलाइन मार्केटिङदेखि अर्न गरिन्छ, कसरी सोसियल मिडियादेखि अर्न गर्न सकिन्छ। म न्यू हो, ओके ओके, नयाँ हुनुहुन्छ, ओके नयाँ हुनुहुन्छ, सबैजना यहाँ चाहिँ धेरै जसो नयाँ नै हुनुहुन्छ यो मिटिङमा। त्यसमा केही त्यो छैन। एन्ड यस तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले मोस्ट welcome छ हाम्रो सक्सेस ट्याग फ्यामिलीबाट र मेरो तर्फबाट र हाम्रो मिटिङमा पनि तपाईँको मोस्ट welcome छ। आज फर्स्ट डे भनेपछि आशिष काम, ओके आज जोइन गरेको ओम ब्रदर, आज जोइन गर्नुभएको छ फर्स्टचोटि भनेपछि तपाईँको मोस्ट welcome छ हाम्रो मिटिङमा। र हाम्रो सक्सेस ट्याग नेपालमा पनि तपाईँको मोस्ट welcome छ। के कमन कमन, अब ल एकछिन अझै पर्खौँ, त्यसपछि हामी मिटिङ स्टार्ट गर्दैछौँ है। अब जो जो छुट्नुहुन्छ उहाँहरू चाहिँ फेरि अब रेकर्डिङ चाहिँ भोलि बिहानसम्म चाहिँ युट्युबमा आइहाल्छ, रेकर्डिङ नै हेर्नु होला। सर मेरो 1 विक भइसक्यो। छेत्रीजी सर मेरो 1 विक भइसक्यो। ओके 1 विक भइसक्यो होइन। त 1 विकमा के के कुराहरू चाहिँ सिक्यो होइन, के कुरा चाहिँ मैले सिकेँ, त्यो कुराहरू चाहिँ एउटा भिडियो छ, मैले त्यो चाहिँ हाम्रो युट्युब ग्रुपमै हालिदिन्छु। हामीले कुन कुन स्टेप्सहरू चाहिँ सिक्नुपर्ने हुन्छ अफिलिएट मार्केटिङमा अर्न गर्नलाई, अनलाइन मार्केटिङमा अर्न गर्नलाई हो, त्यो पोइन्ट चाहिँ नोट गरेर कुन पोइन्ट मैले आजसम्म सिकेको छैन, त्यसमा चाहिँ म विक छु, त्यो पोइन्ट चाहिँ हामीले फाइन्ड गरेर त्यसले अझै राम्रो बनाउने हाम्रो मिटिङबाट। र रेगुलर होइन हाम्रो मिटिङ्सको चाहिँ रेकर्डिङहरू युट्युबमा अपलोड भइरहेको छ, त्यहाँदेखि पनि तपाईँहरू फेरि रिपिट गर्न सक्नुहुन्छ। सर कति बेला मिटिङ स्टार्ट हुन्छ? मिटिङ स्टार्ट भइसकेको छ, बस एकैछिन हामी चाहिँ फेरि अरू मेम्बर्सहरूले पर्खिराखौँ, त्यसपछि हामी मिटिङ स्टार्ट गर्छौँ है। कुन एप?
एपबाट होइन, हाम्रो वेबसाइट छ सक्सेस ट्र्याक नेपाल भनेर चाहिँ तपाईँ गुगलमा चाहिँ सर्च गर्न सक्नुहुनेछ, सक्सेस ट्र्याक नेपाल भनेर, त्यहीँ वर्क गर्ने हो। त्यसको लागि एउटा भिडियो छ, मैले भर्खरै चाहिँ हाम्रो वाट्सएप ग्रुपमै पठाइदिन्छु होइन, त्यो भिडियो पनि तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ। त्यो भिडियो हेर्नुभयो भनेपछि तपाईँहरूलाई पनि सजिलो हुनेछ है। के ल म ग्रुपमै पठाइदिनेछु, तिनवटा भिडियो छ हो, त्यो तिनवटा भिडियो हेर्नुभयो भनेपछि तपाईँहरूलाई सजिलो हुनेछ। फर्स्ट भिडियो भनेको हाम्रो सक्सेस ट्र्याक नेपालको प्रेजेन्टेसन भिडियो हो र सेकेन्ड भिडियो चाहिँ हाम्रो सक्सेस ट्र्याक नेपाल जोइन गरिसकेपछि के के कुराहरू चाहिँ गर्ने, केवाइसीहरू कसरी गर्ने र ब्याङ्क डिटेल्सहरू चाहिँ कसरी फिल गर्ने, र थर्ड भिडियोमा चाहिँ हाम्रो सक्सेस ट्र्याक नेपालमा अर्न गर्नको लागि कतिवटा स्टेप होइन, के के कुराहरू चाहिँ सिक्नुपर्ने हुन्छ, त्यो चाहिँ थर्ड भिडियोमा एभाइलेबल छ है। सो यहाँ चाहिँ मैले तिनटै भिडियो चाहिँ हाम्रो ग्रुपमा पठाइसकेको छु, त्यो तपाईँहरू चाहिँ ग्रुपमा हुनुहुन्छ भने चाहिँ त्यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। त्यो भिडियो हेर्दा तपाईँहरूले धेरै कुराहरू चाहिँ सिक्नुहुनेछ है। हस् पठाइदिनु हो, के के पठाइदिन्छु, 100% ट्रस्टेड छ, अभियसली 100% ट्रस्टेड छ है। ओके, सो स्टार्ट गर्दा हुन्छ कि क्या हो जस्तो छ आज चाहिँ खाली हुनुहुन्न कि क्या हो? आज फेरि फ्राइडे पनि थियो, सबैको छिटै छिटै नै छुट्टी भइसक्यो होला, स्कुलहरू थियो भने कलेजहरू थियो भने त छिटै छुट्टी हुनुपर्ने हुन्छ, हुन्छ अभियसली हुन्छ। सो ओके सर, स्टार्ट गर्दा हुन्छ होइन? अब जतिजना पनि नयाँ हुनुहुन्छ होइन, जतिजना पनि फेरि अब लास्ट टाइममा चाहिँ जोइन गर्नुहुन्छ भनेपछि तपाईँहरूले फेरि भोलि बिहानसम्म चाहिँ भिडियोको वेट गर्नु होला, त्यहाँ चाहिँ तपाईँ फेरि सिक्न पाउनुहुन्छ है। सो हिजो हामीले के सिकेको, तपाईँहरूले हिजो चाहिँ जतिजना पनि हुनुहुन्छ आफ्नो प्रोफाइल चाहिँ अप्टिमाइज गर्नु भएको छ कि नै, आफ्नो प्रोफाइल चाहिँ म्यानेज गर्नु भएको छ कि नै, आफ्नो प्रोफाइललाई बिल्ड गर्नुभएको छ, एउटा प्रोफेसनल प्रोफाइल चाहिँ बनाउनु भएको छ कि नै, त यसो भन्नुहोस् त, फटाफट भनिदिनु, त्यसपछि म स्टार्ट गरिदिन्छु है। ल नै किन गर्नु भएन सुमित्राजी, किन गर्नु भएन जी? मैले भनेको थिएँ हाम्रो मिटिङ सकिसकेपछि तपाईँहरूले फेरि जुन जुन कुरा एक दिनमै सिकाइन्छ होइन, फेरि के हुन्छ तपाईँले एक दिनमा गर्नुभयो, अर्को दिन फेरि भन्नुहुन्छ म भोलि गर्छु भनेर, भोलि अझै काम चाहिँ थपिन्छ के, अनि त्यति बेला फेरि यो गर्ने त्यो गर्ने कि के हुन्छ थाहा नै हुन्न है। मैले न्यू जोइन गरेको, ओके ओके, आज न्यू जोइन गर्नुभएको छ भनेपछि त्यो हाम्रो युट्युब च्यानलमै तपाईँको हरेक भिडियो हरेक सेसनको हाम्रो रेकर्डिङ एभाइलेबल छ, तपाईँले त्यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ। सर हामीहरूले प्याक कि अलावा कुनै तरिका छैन पैसा अभियसली छ ब्रदर, अफिलिएट मार्केटिङ पनि गर्न सक्नुहुन्छ तपाईँ सक्सेस ट्र्याक नेपालमा, र सक्सेस ट्र्याक नेपालमा रहेर तपाईँ चाहिँ फ्रिलान्सिङ गर्न सक्नुहुन्छ। फ्रिलान्सिङ चाहिँ के हो भनेको लाइक तपाईँ चाहिँ अब कुनै पनि एउटा चाहिँ स्किल्समा तपाईँले पर्फेक्ट हुनुपर्छ, त्यो कुरा चाहिँ एकदम प्रोफेसनल तरिकाले सिक्नुपर्ने हुन्छ। कसरी तपाईँ होइन अब सक्सेस ट्र्याक नेपालमा के के प्रोडक्टहरू चाहिँ एभाइलेबल छन्, कस्तो कोर्सेसहरू चाहिँ अब लाइक होइन फ्युचरलाई हेरेर कस्तो फ्युचरमा कुन जब्सहरू होइन कुन प्रोफेसनमा चाहिँ अलि राम्रो चाहिँ इन्कम हुनसक्छ, त्यो चाहिँ आफै घरमै बसेर गर्न सकिने खालको प्रोफेसनहरूको कोर्सेसहरू चाहिँ हाम्रो सक्सेस ट्र्याक नेपालले प्रोभाइड गरेको छ। जस्तै कि भिडियो एडिटिङ भयो, ग्राफिक डिजाइनिङ भयो, कन्टेन्ट क्रिएसन भयो, त्यसै गरी फेसबुक एड्स भयो, त्यसै गरी वेबसाइट डेभलपमेन्ट भयो, स्टक मार्केट जस्ता कोर्सेसहरू चाहिँ हाम्रो सक्सेस ट्र्याक नेपालले प्रोभाइड गरिरहेको छ। हो त्यो कोर्सेस अब तपाईँले कुन कोर्सेस चाहिँ अलि मनपर्छ, तपाईँ कुन कोर्सेसमा इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो कोर्सले एकदम राम्रो तरिकाले, फर इक्जाम्पल तपाईँ चाहिँ भिडियो एडिटिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ भिडियो एडिटिङ एकदम प्रोफेसनल तरिकाले आउनु पर्यो। हेर्नुहुन्छ रेगुलर बेसिसमा कतिजना कन्टेन्ट क्रिएटरहरू चाहिँ बढ्दै गइरहेको छ। हो तपाईँले भिडियो एडिटिङ सिक्नुभयो भनेपछि कम्पनीहरूको युट्युबर्सहरूको टिकटक कन्टेन्ट क्रिएटर्सहरूको पनि तपाईँले के गर्नुहुन्छ, भिडियो एडिट गरिदिएर तपाईँले आफ्नो प्याक आफ्नो सर्भिस अनुसार चाहिँ पैसा लिन सक्नुहुन्छ। हो त्यो भनेको के सर्भिस प्रोभाइड गर्नु भनेको फ्रिलान्सिङ हो है। सो त्यो हाम्रो त्यसमा छैन। अब सिल्भर प्याकेजमा छु, सिल्भर प्याकेजमा कुन प्याकेज कुन कोर्स चाहिँ तपाईँ सिक्न चाहनुहुनेछ खै यसो भन्नुहोस् त, म भनिदिन्छु है। सिल्भर प्याकेजमा हुनुहुन्छ, ओके, कुन कोर्स तपाईँले मनपर्छ, कुन कोर्स चाहिँ सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ होइन? मैले प्राइम प्याकेज लिएको sir. Okay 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 brother, okay जुन तपाईँलाई ठिक लाग्छ त्यो चाहिँ लिँदा हुन्छ। सिल्भर प्याकेजमा कुन कुन कोर्स छ? सिल्भर प्याकेजमा हाम्रो चाहिँ अफिलिएट मार्केटिङ छ, ग्राफिक डिजाइनिङ छ, त्यसै गरी कम्युनिकेसन स्किल छ। हो, यो दुईटा तिनवटा स्किल तपाईँले सिक्न सक्नुहुन्छ सिल्भर प्याकेजमा। यदि तपाईँले भिडियो एडिटिङ सिक्नु छ, त्यसपछि होइन लाइक अब फेसबुक एडहरू चाहिँ सिक्नु छ भने चाहिँ ठुलो ठुलो यिनीहरू चाहिँ मोस्ट भ्यालुएबल कोर्सेसहरू हो। सो यो ग्राफिक डिजाइनिङ सिक्नु छ। ग्राफिक डिजाइनिङ तपाईँ चाहिँ हाम्रो सिल्भर प्याकेजमै पाउनुहुनेछ। एकचोटि चाहिँ हाम्रो वेबसाइट चाहिँ भिजिट गर्नु होला। मैले नभए एकचोटि लास्टमा चाहिँ तपाईँहरूलाई देखाइदिनेछु है। सो अब चाहिँ म अब हाम्रो चाहिँ ट्रेनिङ स्टार्ट गर्न गइरहेको छु। अभियसली म एकछिनमै भनिदिन्छु है। ल, एकछिन मैले तपाईँहरूलाई हरेक कुराहरू चाहिँ क्लियर गरिदिनेछु लास्टमा। पहिला चाहिँ हाम्रो यो आजको ट्रेनिङको सेसन छ त्यो चाहिँ सकौँ र लास्टमा हाम्रो टाइम बच्छ, त्यति बेला हामी चाहिँ अब अन्तको कुरा चाहिँ गरौँ है। सो मेरो भोइस चाहिँ क्लियर छ कि नै तपाईँहरूलाई फर्स्ट चाहिँ यो कुरा चाहिँ भन्नु त, मेरो भोइस क्लियर छ कि नै, एन्ड then म स्टार्ट गर्छु है। छ भन्नुभएको छ, ओके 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 ल। सो हिजो हामीले सिकेको कुरा भनेको प्रोफाइल बिल्डिङ हो। सो जतिजना पनि होइन तपाईँहरूले गर्नुभएको छैन आफ्नो प्रोफाइल बिल्डिङ र थाहा छैन भने आज फर्स्टचोटि आउनु भएको छ भनेपछि अहिले ग्रुपमा पनि मैले चाहिँ प्लेलिस्टकै लिङ्क चाहिँ हालिदिन्छु, तपाईँहरू चाहिँ त्यहाँदेखि हेर्न सक्नुहुनेछ। ओके, सो आज हामी चाहिँ कन्टेन्ट आइडिया एन्ड लिड जेनेरेसनको टपिकमा कुरा गरेछौँ। सो यो कन्टेन्ट आइडिया हामीले प्रोफाइल बिल्ड गरिसकेपछि होइन एउटा अनलाइन मार्केटिङमा एउटा अनलाइन फिल्डमा चाहिँ वर्क गर्नाले हामीले होइन एउटा प्रोफाइल चाहिँ चाहिन्छ, चाहे त्यो इन्स्टाग्राम होस्, चाहे फेसबुक होस्, चाहे टिकटक होस्, अभियसली हामीलाई चाहिन्छ। एन्ड कन्टेन्ट चाहिँ क्रिएट गर्नुको कारण चाहिँ के हो? कन्टेन्ट क्रिएट गर्नुको कारण भनेको हाम्रो आफ्नो फेस भ्यालु इन्क्रिज गर्ने, अडियन्स इन्क्रिज गर्ने, अडियन्स बिल्डअप गर्ने, अडियन्समा फेरि लाइक कुनै पनि प्रोडक्ट हामीले चाहिँ के गरेर प्रमोट गरिरहेको छौँ भनेपछि अब अडियन्स त हुनु पऱ्यो प्रमोट गर्नलाई हो। त्यसैले हामीले के गर्छौँ, कन्टेन्ट क्रिएट गर्छौँ। र कन्टेन्ट क्रिएसनदेखि पनि तपाईँले के गर्न सक्नुहुन्छ, लिड जेनेरेसन गर्न सक्नुहुनेछ। कसरी? स्टेप बाई स्टेप हेरौँ है हामी। टाइप अफ लिड जेनेरेसन। अब तपाईँ चाहिँ अफिलिएट मार्केटिङमा वर्क गर्नुहुन्छ। अफिलिएट मार्केटिङमा के हुन्छ, हामीले चाहिँ अब कम्पनीहरूको प्रोडक्टहरूलाई हामीले प्रमोट गर्न पर्ने हुन्छ। प्रमोट गर्दा अब हामीले चाहिँ के हुन्छ, अब फर इक्जाम्पल मेरो दुईवटा तिनवटा साथी छन् होइन, मैले दुईवटा तिनवटा साथीले के गरेँ, मैले भने उहाँहरूलाई मैले प्रमोट गर्न सकेँ। अब मैले कसलाई प्रमोट गर्ने होला हो? अब हामीले के गर्न सक्छौँ, अनलाइनको थ्रु, सोसियल मिडियाको थ्रु हामीले अल ओभर the Nepal आफ्नो प्रोडक्टको बारेमा चाहिँ मार्केटिङ गर्न सक्नेछौँ। त्यही भएर हामीले चाहिँ कन्टेन्टहरू, रिल्सहरू बनाउन चाहिँ जरुरी हुन्छ है। सो फर्स्टमा चाहिँ types of reels, types of TikTok videos अथवा चाहिँ टाइप्स अफ फेसबुक सर्ट्स, तिनटै कुरा चाहिँ हाम्रो यही टपिक्समा क्लियर हुनेछ है। यो कुरामा चाहिँ तपाईँ राम्रोसँग ध्यान दिएर सुन्नु होला। फर्स्ट चाहिँ हामीले कस्तो खालको चाहिँ कन्टेन्टहरू चाहिँ बनाउन सक्नेछौँ। एन्टरटेनमेन्ट रिल्स हो। एन्टरटेनमेन्ट रिल्सहरू चाहिँ हेर्नुहोस् त, यदि तपाईँसँग कुनै क्रिएटिभिटी छ भनेपछि त्यो पनि गराउन सक्नुहुन्छ। तपाईँ यदि कसैले हँसाउन सक्नुहुन्छ, तपाईँले कुनै जोकहरू चाहिँ हान्न आउँछ भनेपछि अभियसली तपाईँ चाहिँ कन्टेन्टको थ्रु चाहिँ अरूलाई इन्टरटेन गर्न सक्नुहुनेछ। र एन्टरटेन गरिसकेपछि तपाईँको फलोवर्स पनि इन्क्रिज हुन्छ, तपाईँको अडियन्स पनि बिल्डअप हुँदै जान्छ। त्यसले चाहिँ के गर्छ, तपाईँको चाहिँ अगाडि कुनै पनि बिजनेस छ, तपाईँले आफ्नो बिजनेसलाई के गर्न सक्नुहुन्छ, प्रमोट गर्न सक्नुहुनेछ। हो, सोसियल मिडियाको पावर चाहिँ यो हो क्या। And then education and informative videos. तपाईँ अब कुनै लाइक कुनै टाइपको एजुकेसन अरू इन्फर्मेटिभ भिडियोजहरू पनि बनाउन सक्नुहुन्छ। अहिले लाइक तपाईँले सानो सानो न्युजहरू पनि दिन सक्नुहुनेछ। तपाईँले अब इक्जामहरू रिलेटेड पनि न्युजहरू दिन सक्नुहुनेछ। तपाईँ चाहिँ अब लाइक अब कुनै स्टडी मेटेरियल्सहरूको बारेमा पनि तपाईँले इन्फर्मेसनहरू चाहिँ दिन सक्नुहुनेछ। हो, त्यो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। त्यसलाई सर्ट सर्ट भिडियोमा बनाएर तपाईँले के गर्नुहुन्छ, त्यो आइडियाहरू प्रमोट गर्नुभयो, त्यो आइडियाहरू चाहिँ त्यसको बारेमा भिडियोहरू बनाउनु भयो भने तपाईँको भिडियोहरू चाहिँ छिटै भाइरल जाने चान्सेसहरू चाहिँ हुन्छ। अब हामीले चाहिँ के गर्छौँ होइन, मैले रेगुलर बेसिसमा चाहिँ मैले धेरैजनाको के हेरेको छु भनेपछि मैले सिकाउन सिकाउँछु कसरी चाहिँ कन्टेन्ट क्रिएट गर्ने हो, कस्तो भिडियोजहरू चाहिँ बनाउने। तर धेरै जसोले के गर्छन्, अरूको भिडियोहरू चाहिँ हेर्छन् होइन, अरूको भिडियो डाउनलोड गरेर के गर्छन्, पोस्ट गरिदिइहाल्छन्। अरूको भिडियो के गर्छन्, डाउनलोड गरेर पोस्ट गरिदिइहाल्छन्। त्यस्तो गरेर हुन्छ र?
टाइम भन्नु सधैँ फिक्स टाइम हाम्रो चाहिँ 9 बजे नै हो, तर चाहिँ फिक्स टाइम हाम्रो 9 बजे हो। र अहिले चाहिँ अब कोही चाहिँ भन्नुहुन्छ 8 बजे, 7:30 बजे होइन, त्यही भएर चाहिँ अलिक टाइम मिलेको छैन। टाइम भनेपछि अब भोलि आइतबारदेखि चाहिँ हाम्रो के हुन्छ, फिक्स टाइम हुन्छ है। आइतबारदेखि फिक्स टाइम हुन्छ। भोलि पनि हाम्रो चाहिँ 8 बजे नै मिटिङ हुन्छ, 9 PM राख्नु। Okay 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 okay. And then entertainment plus informative video होइन। अब तपाईँले एन्टरटेनमेन्टको साथै साथ के गर्न सक्नुहुनेछ, त्यसमा इन्फर्मेसनहरू पनि दिन सक्नुहुन्छ। लाइक अब कुनै सामाजिक रिलेटेड तपाईँ अब कुनै समाजमा होइन त्यस्तो कुराहरू चाहिँ अवैध कुराहरू चाहिँ भइरहेछ भने चाहिँ आफ्नो के गर्न सक्नुहुन्छ, आफ्नो सर वान डाउट अभियसली सोध्न सक्नुहुन्छ। अहिले एकछिनमा मैले तपाईँलाई टाइम दिनेछु, ल सोध्नुहोस् है। ल फर्स्ट तपाईँको क्वेसन नै हेरिहालौँ। सो त्यस अनुसार चाहिँ त्यसमा चाहिँ होइन तपाईँले entertainment plus informative भिडियोजहरू पनि बनाउन सक्नुहुनेछ। क्वेसन खै यसो एन्ड then म स्टार्ट गर्छु अर्को टपिक। सर सक्सेस पैसा कमाउन सकिन्छ? अभियसली ब्रदर पैसा कमाउन सकिन्छ है त। हामी पनि यहाँ कमाइरहेछौँ, तपाईँहरू पनि कमाउनलाई आउनु भएको छ। अभियसली कमाउन सकिन्छ र कमाइ पनि राख्नु भएको छ। तपाईँले अहिले म लास्टमा होइन, अहिले म लास्टमा देखाउँछु एक एक दिनमा कति कमाइरहेछन् होइन, कति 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 कमाइरहेछन्, हरेक कुरा चाहिँ मैले तपाईँलाई देखाउँछु है। ओके, एन्ड then अझै अगाडि बढाउँ हामी। सो अहिले मैले भने कस्तो कस्तो खालको इन्फर्मेसनहरू चाहिँ दिन सक्नुहुनेछ। What information can we give, हामीले आफ्नो भिडियो मार्फत के के इन्फर्मेसनहरू चाहिँ दिन सक्छौँ। हो यो भिडियो इन्फर्मेसनहरू हामी दियौँ भने के हुन्छ, हाम्रो चाहिँ एउटा के हुन्छ, ट्रस्ट बिल्ड हुन्छ अडियन्सभित्र। फर इक्जाम्पल मेरो 1000 फलोवर्स हुनुहुन्छ, मेरो 10,000 फलोवर्स हुनुहुन्छ भनेपछि मैले के गर्छु, रेगुलर बेसिसमा कन्टेन्टहरू चाहिँ बनाउँदै जान्छु, मैले रेगुलर बेसिसमा टिप्स एन्ड ट्रिक्सहरू चाहिँ इन्फर्मेसनहरू चाहिँ दिँदै जान्छु भनेपछि अभियसली के हुन्छ, हो त्यो मान्छेको जो पनि मेरो फलोवर्स हुन्छ उहाँहरूको चाहिँ के हुन्छ, मेरो माथि ट्रस्ट हुन्छ। अभियसली यो मान्छे चाहिँ जेन्युन रहेछ, इन्फर्मेसनहरू चाहिँ दिने गर्छ होइन, ट्रस्ट हुन्छ। त्यो ट्रस्टले हामीले के गर्न सक्छौँ होइन, हामीले आफ्नो कुनै पनि प्रोडक्टहरूलाई चाहिँ के गर्न सक्छौँ, प्रमोट गर्न सक्छौँ। तपाईँहरूले हेर्नु भएको छ होला ठुलो ठुलो कन्टेन्ट क्रिएटरहरूलाई, ठुलो ठुलो होइन इन्फ्लुएन्सर्सहरूलाई, उहाँहरूले भिडियोको मार्फत चाहिँ पैसा कमाउनुहुन्न, उहाँहरूले त्यो भिडियोमा गरेको प्रमोसनहरूको मार्फत चाहिँ पैसा कमाउनुहुनेछ। तपाईँले युट्युब भिडियो चाहिँ हेर्नु भएको छ होला, युट्युब भिडियोहरू बनाउँछ होइन, त्यो युट्युब भिडियोमा उहाँहरूले भिडियो बनाएको पैसा आउँदैन, भिडियो बनाउनुहुन्छ होइन, र भिडियोमा चलेको एडको थ्रु चाहिँ उहाँहरूले पैसा आउँछ। र भिडियोमा होइन हेर्नु भएको छ धेरै जसो कुनै न कुनै एपहरूको बारेमा, कुनै न कुनै फेरि ब्रान्ड्सहरूको बारेमा के गर्नुहुन्छ, प्रमोसन गर्नुहुन्छ। हो त्यो प्रमोसनले उहाँहरूको के हो, पैसा आउँदैन। तर कसरी प्रमोसन गर्न सकिरहेछ, किनभने हामी पनि त गर्न सक्छौँ, तपाईँ पनि गर्न सक्नुहुनेछ, तर हामीसँग अडियन्स छैन। उहाँहरूसँग लाखौँ लाखमा फलोवर्स हुन्छ, मिलियनमा फलोवर्स हुन्छ, त्यही भएर उहाँहरूले चाहिँ गर्न सक्नु भएको छ। सो फर्स्ट चाहिँ हामीले के गर्ने हो, अडियन्स बिल्ड गर्ने हो। एन्ड हामीले कस्तो खालको इन्फर्मेसनहरू चाहिँ दिन सक्छौँ, टिप्स एन्ड ट्रिक्स, लाइक अब कुनै gaming related tips and tricks भयो। ओम ब्रदर प्लिज नगर्नुहोस् है यस्तो, प्लिज नगर्नुहोस् यस्तो, मेरो फेरि तपाईँले रिमुभ गर्नुपर्ने हुन्छ। Okay, and tips and tricks दिन सक्नुहुन्छ। सक्सेस स्टोरिजहरूमा पनि तपाईँले बनाउन सक्नुहुन्छ। त्यसले के हुन्छ, तपाईँको कम्युनिकेसन स्किल्सहरू पनि बिल्ड हुन्छ। सक्सेस स्टोरिजको लागि तपाईँले स्क्रिप्टहरू चाहिँ कहाँदेखि पाउनुहुन्छ, ल मैले यो पनि भनिदिन्छु। आजकल च्याट जिपिटीको जमाना चलिरहेको छ नि, तपाईँले सिम्पली के गर्नुहोस्, एउटा कुनै पनि सक्सेसफुल पर्सनको नाम दिनुहोस् होइन च्याट जिपिटीले, ल र भनिदिनुहोस् उहाँको चाहिँ के गर्नुहोस्, एउटा चाहिँ सानो सक्सेस स्टोरी चाहिँ बनाइदिनु भन्नुहोस्, र च्याट जिपिटीले तपाईँको सक्सेस स्टोरी चाहिँ बनाइदिन्छ। एन्ड त्यसलाई तपाईँले होइन आफ्नो भिडियोमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। त्यो भिडियोमा कन्भर्ट गरेर त्यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू हालेर तपाईँले त्यसलाई चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। त्यस्तो भिडियोहरू चाहिँ छिटै भाइरल जाने चान्सेस चाहिँ हुन्छ है। मोटिभेसनल, तपाईँले मोटिभेसनल भिडियोहरू पनि बनाउन सक्नुहुन्छ, सरी मोटिभेसनल भिडियोहरू पनि बनाउन सक्नुहुनेछ। एन्ड यो मोटिभेसनल भिडियोले तपाईँहरूलाई लाइन अरूको how to convert, कन्भर्ट गर्ने होइन ब्रदर, तपाईँले होइन मात्र चाहिँ अब स्क्रिप्टहरू चाहिँ के गर्ने हो, च्याट जिपिटीदेखि लाइक होइन, स्क्रिप्टहरू चाहिँ च्याट जिपिटीदेखि बनाउन सकिन्छ। र त्यो स्क्रिप्टले अब हामीले आफ्नो भिडियोमा कन्भर्ट गर्नाले हामीले क्यामेरा अगाडि राख्ने र आफ्नो मुखले त्यो स्क्रिप्ट हेरेर बोलेर होइन भिडियो चाहिँ बनाउन सक्छौँ। त्यसै चाहिँ हामीले कन्भर्ट गर्ने है। एन्ड मोटिभेसनल भिडियोको लागि तपाईँले लाइनहरू चाहिँ कसरी ल्याउन सक्नुहुन्छ, कसरी चाहिँ मोटिभेसनको लागि, सो यो पनि तपाईँले च्याट जिपिटीको युजहरू चाहिँ गर्न सक्नुहुन्छ। एन्ड then hacks, like अब कुनै होम रेमेडी ह्याक्स छ अथवा चाहिँ तपाईँको कम्प्युटर रिलेटेड ह्याक्सहरू चाहिँ छ भने चाहिँ तपाईँले दिन सक्नुहुन्छ। इन जेनरल तपाईँ अब कुनै लाइक सिम्पल जस्तै कि तपाईँ पहिला पनि के गर्नुहुन्थ्यो होला, सङहरूमा चाहिँ लिपसिङ गर्नुहुन्थ्यो होला अथवा चाहिँ डायलगहरूमा चाहिँ लिपसिङ गर्नुहुन्थ्यो होला, हो त्यस्तोमा पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। र त्यसमा चाहिँ तपाईँले टेक्स्टहरू चाहिँ एड गरेर चाहिँ बनाउन सक्नुहुन्छ। त्यसले के गर्नुहुन्छ, प्रमोसन गर्न सक्नुहुन्छ। मैले चाहिँ एकछिनमै तपाईँहरूलाई हेराउने छु है कस्तो हुन्छ हाम्रो चाहिँ जेनरल टाइपको भिडियोजहरू चाहिँ कस्तो हुन्छ प्रमोसन गर्नलाई। फिल्टर्स एन्ड म्युजिक हो, इफ हामीले चाहिँ भिडियोहरू बनाइरहेको छौँ भने चाहिँ त्यसमा चाहिँ हामीले चुज गरेको फिल्टर, हामीले चुज गरेको म्युजिकले पनि धेरै म्याटर गर्छ। किनभने इफ हामीले ट्रेन्डिङ म्युजिकहरू चाहिँ चुज गरेको छैनौँ भने चाहिँ हाम्रो भिडियो भाइरल जाने चान्सै हुँदैन है। युज कुल फिल्टर्स, अनि त्यस्तो लाइक एकदम बेकार खालको नदेखिने खालको फिल्टर्सहरू चाहिँ युज गर्नु, अलिक कुल देखिने टाइपको, अलिक नेचुरल देखिने खालको चाहिँ फिल्टर्सहरू चाहिँ युज गर्नु होला। Then save filters from others, कसैको फिल्टर चाहिँ राम्रो लागिरहेछ भने होइन कुल छ भने चाहिँ त्यसले पनि सेभ गर्न सक्नुहुन्छ पछि हामीले भिडियो बनाउँदा। युज ट्रेन्डिङ म्युजिक होइन, ट्रेन्डिङ म्युजिक जसरी तपाईँले हेर्नु भएको छ कुनै पनि ट्रेन्डिङ म्युजिक चलिरहेको छ भने फ्याट्टी त्यसमा चाहिँ हामीले भिडियो बनाइदिने हो क्या। And use trending music multiple types, त्यसमा एउटा भिडियो बनाउनु भयो, अर्को दिन फेरि अर्को भिडियो बनाउनु भयो र फेरि चाहिँ त्यो ट्रेन्डिङ म्युजिकमा फेरि एउटा भिडियो बनाइदिनु, दुईवटा तिनवटा भिडियो बनाउनु भयो भने चाहिँ एउटा ट्रेन्डिङ म्युजिकमा भने त्यो चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई। त्यसले चाहिँ ग्रोथ चाहिँ तपाईँको छिटै ग्रोथहरू चाहिँ दिन सक्छ। फलो इन्स्टा कोचेस, अभियसली मैले तपाईँले अरू पनि ठुलो ठुलो एफिलिएट मार्केटरहरूको अहिले आइडी चाहिँ देखाउने छु र उहाँहरूले पनि तपाईँले फलो गरेर कस्तो कस्तो खालको कन्टेन्ट बनाउनुहुन्छ होइन, अब त्यहाँदेखि हामीले कस्तो आइडियाहरू लिन सक्छौँ त्यो पनि मैले एकछिनमै देखाउँछु है तपाईँहरूलाई। ओके, कन्टेन्ट आइडिया। अब यो कन्टेन्ट आइडियाहरू चाहिँ यदि हामीसँग अरू पनि छैन कसरी चाहिँ अब कन्टेन्ट आइडिया लिएर आउने भने study other reels. Study other reels भनेको तपाईँले अरूको अफिलिएट मार्केटरको, अरूलाई कुनै पनि कन्टेन्ट क्रिएटरहरूको भिडियोहरू चाहिँ हेर्ने र त्यसले सिम्पली हामीले डाउनलोड गरेर आफ्नो भिडियोमा पोस्ट गर्ने होइन, आफ्नो आइडीमा पोस्ट गर्ने होइन, त्यहाँदेखि हामीले आइडिया लिने हो कस्तो खालको मैले कन्टेन्टहरू चाहिँ बनाउन सक्छु, म भित्र के एबिलिटी छ, फर्स्ट चाहिँ त्यो हामीले हेर्ने। यदि म भित्र कुनै स्किल्स छ भने चाहिँ त्यसले मैले देखाउन सक्छु इन सर्ट भिडियो बनाएर। स्टडी अदर रिल्स, तपाईँले अरू एफिलिएट मार्केटरहरूको कन्टेन्ट मार्केटरहरूको भिडियोहरू चाहिँ हेर्नुहोस्, कस्तो खालको भिडियोहरू बनाउन सक्नुहुन्छ, त्यहाँदेखि आइडिया लिएर होइन सेम टु सेम कपी गर्ने होइन, त्यसमा केही क्रिएटिभिटीहरू चाहिँ एड गरेर तपाईँले पनि बनाउन सक्नुहुन्छ। हो, त्यसरी चाहिँ हामीले के गर्छौँ, कन्टेन्ट आइडिया चाहिँ के गर्छौँ, चोर्छौँ। हो, त्यो पनि चोर्ने पनि एउटा तरिका हुन्छ है। Steal ideas from creators, follow trend, ट्रेन्डहरूले चाहिँ फलो गर्नु होला राम्रोसँग। Okay, mindset for making viral videos. भिडियोहरूलाई यदि तपाईँहरूलाई भाइरल गराउनु छ भने त्यसको लागि कस्तो माइन्डसेट हुनु पर्यो? फर्स्ट त हाम्रो चाहिँ कन्सिस्टेन्सी हुनु पर्यो। Visualize your reels getting viral. तपाईँले जति आफूलाई आफ्नो रियल फेस देखाउनु भयो, म जेन्युन पर्सन हो भनेर, मैले जेन्युन आइडीबाट भिडियोहरू बनाउँछु, मेरो यो फेस हो, मेरो यो नेम हो, तपाईँले आफूले जति भिजुअलाइज गर्नुहुन्छ त्यति तपाईँको भिडियो चाहिँ भाइरल जाने चान्स चाहिँ हुन्छ है। Fall in love with your reels. यो तपाईँ चाहिँ यहाँ आउनु भएको छ, मैले फर्स्ट डे नै यो कुरा चाहिँ क्लियर गरिदिएको छु। तपाईँहरू चाहिँ सक्सेस ट्याग नेपालमा आउनु भएको छ भने यो तपाईँको आफ्नो पर्सनल बिजनेस हो, यसले चाहिँ पर्सनल लिएर चाहिँ आफ्नो पर्सनल बिजनेस भनेर चाहिँ काम गर्नु होला। र रिल्स बनाउन जसरी पहिला पनि हाम्रो मन गर्थ्यो होइन, हामीले आफ्नो मनले चाहिँ भिडियोहरू बनाइरहेको थियो, त्यसै गरी चाहिँ हामीलाई पनि यहाँ पनि बनाउने हो है। And no luck only hard work. यसमा चाहिँ तपाईँको लक केही काम गर्छ भने चाहिँ यो उम्मिद चाहिँ कहिले पनि नगर्नु होला। स्टार्टिङमा चाहिँ कहिले पनि नगर्नु होला है। तपाईँ स्टार्टिङमा चाहिँ इफोर्ट दिने चाहिँ गर्नै पर्ने हुन्छ है। And thank you for your attention. अब मैले तपाईँलाई चाहिँ लाइभ अरू के के कुरा चाहिँ कस्तो कस्तो खालको कन्टेन्ट आइडियाहरू चाहिँ कहाँदेखि लिन सक्छु त्यो कुरा चाहिँ मैले आफ्नो मोबाइलदेखि तपाईँहरूले देखाउँछु है। मेरो स्क्रिन तपाईँहरूलाई भिजुअल छ? अब मेरो स्क्रिन तपाईँहरूलाई भिजुअल छ? खै एकचोटि भन्नु त, मेरो स्क्रिन तपाईँहरूलाई भिजुअल छ? हजुर छ। Okay. So अब मैले तपाईँहरूलाई फर्स्टमा चाहिँ मेरो इन्स्टाग्राममा चाहिँ हामी आउँदै, यो मेरो इन्स्टाग्राम प्रोफाइल हो, यो मेरो इन्स्टाग्राम प्रोफाइल हो, तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। सो मैले चाहिँ कस्तो खालको चाहिँ पहिला म अफिलिएट मार्केटिङ गर्दा कस्तो कस्तो खालको चाहिँ भिडियोहरू पोस्ट गरेँ ल तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है। यो हेर्न सक्नुहुन्छ मैले कस्तो कस्तो खालको भिडियोहरू पोस्ट गरेको छु। यस्तो टेक्स्ट खालको भिडियोहरू पनि तपाईँले बनाउन सक्नुहुन्छ हो। यस्तो खालको भिडियोहरू तपाईँले यहाँदेखि के गर्न सक्नुहुन्छ, आइडियाहरू चाहिँ लिन सक्नुहुनेछ। कस्तो कस्तो खालको चाहिँ मैले भिडियोहरू बनाएको छु। हो, यो लाइभ होइन, लाइभ भिडियोहरू पनि बनाएको छु। टेक्स्टवाला भिडियोहरू चाहिँ कसरी बनाउने हो त्यसको लागि मैले तपाईँलाई एउटा आइडिया दिन सक्छु। युट्युबमा आउनु होला। यस्तो टेक्स्टवाला भिडियोहरू चाहिँ बनाउनलाई तपाईँ चाहिँ यहाँ चाहिँ युट्युबमा आएर सर्च गर्नु होला, PAWAN Pawan PRAJAPATI Prajapati MT भनेर चाहिँ सर्च गर्नु भनेपछि हो यो तपाईँले माथि नै मेरो च्यानल चाहिँ भेटाउनुहुन्छ है। र यसको भिडियोमा जानुभयो भने यहाँ तल एउटा भिडियो छ, how to edit reels for affiliate marketing भनेर चाहिँ एउटा भिडियो छ। हो यो भिडियोलाई हेर्नुभयो भने कसरी चाहिँ होइन हामीले लिपसिङ गरेको भिडियोहरूमा चाहिँ टेक्स्टहरू एड गरेर चाहिँ आफ्नो प्रोडक्टको प्रमोसन चाहिँ गर्न सक्छौँ। यो भिडियो चाहिँ मैले हाम्रो वाट्सएप ग्रुपमा पनि हालिदिएको छु, त्यहाँदेखि पनि तपाईँले हेर्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई आइडिया चाहियो मैले कस्तो कस्तो खालको टेक्स्टहरू चाहिँ हाल्दा ठिक हुन्छ होइन, तपाईँले यहाँदेखि मेरो भिडियोहरूदेखि पनि आइडिया दिन सक्नुहुन्छ। अब जाउँ अझै होइन, हामी चाहिँ टिकटकतिर जाउँ। सो यो चाहिँ के हो, यो मेरो चाहिँ टिकटक अकाउन्ट हो। हो अब मैले कस्तो खालको भिडियोहरू चाहिँ बनाउँछु हेर्नुहोस् त, मैले आफ्नो फेसहरूको चाहिँ भिडियोहरू चाहिँ बनाउँछु है। तपाईँले यस्तो खालको भिडियो बनाउन आउँछ भनेपछि बनाउन सक्नुहुनेछ। अथवा तपाईँ चाहिँ अब सिम्पली यहाँ चाहिँ सर्च बारमा आउनु होला, एफिलिएट मार्केटिङ इन नेपाल भनेर चाहिँ सर्च गर्नुभयो भने चाहिँ यहाँ थुप्रै भिडियोहरू चाहिँ तपाईँहरूले भेटाउनुहुनेछ। यो थुप्रै भिडियोहरू भेटाउनुहुनेछ, जस्तै कि होइन यस्तै खालको भिडियोहरू पनि तपाईँले बनाउन सक्नुहुन्छ। र यस्तो होइन यो टेक्स्टवाला भिडियो छ हो, यसमा अब यही रिल्सलाई होइन, यही रिल्सलाई तपाईँले डाउनलोड गरेर फेरि आफ्नो आइडीमा पोस्ट गर्ने होइन, यसले फेरि के हुन्छ तपाईँको आइडी पनि उस हुन्छ, तपाईँको आइडी पनि के हुन्छ फ्रिज भइदिन्छ। सो सिम्पल हामीले के गर्ने, यस्तो भिडियो चाहिँ बनाउनलाई होइन कसरी टेक्स्टहरू एड गर्ने त्यो कुराहरू चाहिँ सिम्पली तपाईँले टिकटकमा आएर पनि एड गर्नु सक्नुहुन्छ, अथवा चाहिँ त्यसमा कलर ग्रेड कसरी गर्ने होइन त्यो त्यसको लागि तपाईँलाई मैले भिडियो अलरेडी पठाइदिएको छु, यहाँदेखि तपाईँ चाहिँ आइडिया लिन सक्नुहुन्छ। हो अब जस्तै कि होइन यो एउटा रामबाबु भन्ने हुनुहुन्छ, उहाँले कस्तो कस्तो खालको भिडियोहरू बनाउनुहुन्छ होइन, कस्तो कस्तो खालको चाहिँ भिडियोहरू बनाउनुहुन्छ, यो आइडीमा गएर आइडियाहरू चाहिँ लिन सक्नुहुन्छ। यसै गरी अब अझै तल जाऊँ भनेपछि हो उहाँ पनि एउटा अफिलिएट मार्केटर नै हुनुहुन्छ।
उहाँ चाहिँ कस्तो कस्तो खालको भिडियोहरू बनाउनुहुन्छ, योदेखि पनि तपाईँहरू चाहिँ आइडिया लिन सक्नुहुनेछ। त्यसै गरी अब उहाँ एउटा हुनुहुन्छ होइन, उहाँ पनि एउटा अफिलिएट मार्केटर हुनुहुन्छ, कस्तो कस्तो खालको भिडियोहरू बनाउनुहुन्छ। तपाईँले यहाँ अब यो आइडियाहरूदेखि के गर्न सक्नुहुन्छ, आइडिया चाहिँ लिन सक्नुहुन्छ है, आइडिया लिन सक्नुहुन्छ। ओके, सो अब टिकटक कन्टेन्टहरूको लागि आइडिया कहाँदेखि लिने यो कुरामा चाहिँ I hope तपाईँहरू क्लियर हुनुहुन्छ होला। अब सक्सेस ट्याग नेपालमा हामीले होइन भिडियो पोस्ट कहाँ गर्ने, भिडियो पोस्ट हामीले टिकटकमा अथवा चाहिँ फेरि इन्स्टाग्राम तपाईँको जुन पनि सोसियल मिडिया अकाउन्ट एभाइलेबल छ त्यसमा पोस्ट गर्ने है। यहाँ आएर सक्सेस ट्याग नेपाल भनेर चाहिँ सर्च गर्ने है। क्रोममा आएर सक्सेस ट्याग नेपाल सर्च गर्ने र माथिकै वेबसाइट चाहिँ आउँछ। यो चाहिँ के गर्ने, यहाँ माथिको लगइनको अप्सनमा थिच्ने र लगइन गरिहाल्ने। तपाईँको आइडी चाहिँ ओपन हुन्छ यसरी। र यो थ्री डटमा जानुभयो भने, यहाँ थ्री डटमा जानुभयो भने अब तपाईँले मानिलिउँ कुनै कोर्सहरू चाहिँ सिक्न मन लाग्छ भने तपाईँ सिम्पली my कोर्समा जानु होला। माई कोर्समा आएर यहाँ चाहिँ communication skill, attraction marketing, Canva mastery, lead generation, affiliate marketing, digital marketing, social media marketing, email marketing, Google algorithm जस्ता थुप्रै कोर्सेसहरू चाहिँ यहाँ चाहिँ एभाइलेबल छ होइन। यो भिडियो चाहिँ हेरेर तपाईँले आफ्नो स्किल्सहरू पनि के गर्न सक्नुहुन्छ, इन्हान्स गर्न सक्नुहुन्छ है। यो भयो। त्यसै गरी फेरि चाहिँ थ्री डटमा क्लिक गर्नु होला र अब डेली बेसिसमा को चाहिँ कति अर्निङ गरिरहेछ होइन, त्यो हेर्नलाई तपाईँ चाहिँ यहाँ सिम्पली अझै तल आउनुहोस्, तल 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 अफिलिएट लिङ्क भन्दा तल एउटा लिडर बोर्ड भन्ने सेक्सन छ, हो यो लिडर बोर्डमा क्लिक गर्नु होला। र टुडे भनेको आज चाहिँ कतिजनाले कति अर्निङ गरेका छन्। सुबिना होइन सबिनाजी हुनुहुन्छ, उहाँ चाहिँ आज चाहिँ 460 अर्न गर्नुभएको छ र यो सुवासनाजी उहाँ चाहिँ 30 अर्निङ गर्नुभएको छ। आजको उहाँले यति मात्र अर्निङ गर्नुभएको छ। र लास्ट 7 डेको अर्निङ हेर्ने हो भने होइन, बन्टी भनेर चाहिँ एकजना हुनुहुन्छ, उहाँ चाहिँ के गर्नुभएको छ 1655 जति एक हप्तामा अर्न गर्नुभएको छ। र प्रेम भनेर हुनुहुन्छ, प्रेमजीले 10,600 एक हप्तामा मात्र है, एक हप्तामा मात्र 10,665 जति अर्न गर्नुभएको छ। रोशन ब्रदरले 1590 अर्न गर्नुभएको छ। यहाँ चाहिँ त्यसै गरी तपाईँले टोटल हेर्न सक्नुहुन्छ। र लास्ट मन्थमा चाहिँ कति अर्निङ गर्नुभएको छ, कसले कति अर्निङ गर्नुभएको छ तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ। सोनीजीले 28,075 रुपियाँ अर्न गर्नुभएको छ। धीरज ब्रदरले चाहिँ 28,330 रुपियाँ अर्न गर्नुभएको छ। त्यसै गरी प्रेम भनेर हुनुहुन्छ, उहाँले चाहिँ 23,430 गरेर चाहिँ अर्निङ गर्नुभएको छ। र यहाँ चाहिँ अल टाइम अर्निङ तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। यो भयो हाम्रो सक्सेस ट्याग नेपालको वेबसाइटको बारेमा। टिकटकमा पोस्ट गरेपछि अर्निङ कसरी हुन्छ? टिकटकमा पोस्ट गरेपछि होइन, टिकटकमा पोस्ट गरेपछि त्यो भिडियोमा चाहिँ तपाईँको के हुन्छ, त्यो भिडियोमा चाहिँ अडियन्स आउनुहुन्छ। जस्तै कि फर इक्जाम्पल मैले एउटा भिडियो पोस्ट गरेको छु, ल मैले चाहिँ तपाईँहरूलाई देखाइदिएको छु। सिम्पल मैले चाहिँ के गरेको छु, मैले एउटा भिडियो पोस्ट गरिदिरहेको छु टिकटकमा होइन। हो यो टिकटकमा मैले एउटा भिडियो पोस्ट गरेको छु। अब कोही पर्सन चाहिँ के छ होइन, कोही पर्सन मेरो भिडियोमा आउँछ, मेरो प्रोफाइल चेक गर्छ भने के हुन्छ, मेरो प्रोफाइल चेक गर्छ भने हो म एउटा अफिलिएट मार्केटर हो। यहाँ बायोमा हेर्छ उसले, बायोमा हेर्छ म एउटा अफिलिएट मार्केटर हो, मैले अरू पर्सनहरूलाई पनि कसरी सोसियल मिडियादेखि अर्न गर्ने भनेर चाहिँ मैले यहाँ चाहिँ helping youth to earn money online, युथहरूलाई चाहिँ हेल्प गर्छु कसरी पैसा कमाउने अनलाइनदेखि। र उहाँले यदि म चाहिँ मेरो चाहिँ अझै प्रोफाइलहरू चाहिँ चेक गर्नुभयो भने चाहिँ यहाँ चाहिँ लाइभ भिडियोहरू पनि पाउनुहुनेछ, कसरी चाहिँ मैले अनलाइन अर्निङ गरिरहेको छु, लाइभ भिडियोहरू हरेक कुरा चाहिँ यहाँदेखि पाउन सक्नुहुन्छ। र यदि उहाँ चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँले सिम्पली मेरो वाट्सएप नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हो त्यसरी हामीले के गर्ने, फर्स्टमा चाहिँ एउटा हामीले इन्ट्रोडक्सन भिडियो बनाउने, यो हेर्न सक्नुहुन्छ मेरो होइन, तपाईँले यसरी हेर्न सक्नुहुन्छ। इन्ट्रोडक्सन एउटा भिडियो बनाउन सक्नुहुन्छ, सक्सेस ट्याग नेपाल के हो, सक्सेस ट्याग नेपालमा कसरी अर्निङ गर्न सकिन्छ, त्यो चाहिँ एउटा इन्ट्रोडक्सन भिडियोमा दिनु होला। र रेगुलर बेसिसमा भिडियो बनाउनु र यस्तै गरी होइन हाम्रो टिम मेम्बर्सहरूको अर्निङ्सहरूको स्क्रिनसटहरू पनि तपाईँले एउटा दुइटा आफ्नो भिडियोमा चाहिँ पोस्ट हालिदिनु होला है।
यसले के हुन्छ, यदि कोही पर्सन चाहिँ तपाईँको प्रोफाइल भिजिट गरिरहेछ भने चाहिँ उसलाई थाहा हुन्छ कि अब हो यो मान्छे चाहिँ कुनै न कुनै वर्क गरिरहेछ भनेर चाहिँ उहाँहरूले के हुन्छ थाहा हुन्छ है। ओके, सो यहाँसम्म क्लियर छ तपाईँहरूले? आजको सेसन चाहिँ अहिलेसम्मको कुराहरू चाहिँ क्लियर छ तपाईँहरूले? लास्ट क्वेसन हजुर ब्रदर, हजुर भन्नुहोस्। हजुर छ भन्नुभएको छ, छ, ओके ओके ल छ भनेपछि त्यो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, अब रेगुलर बेसिसमा भिडियोहरू चाहिँ अपलोड गर्नु पर्यो है। छ ओके ल। लास्ट क्वेसन गणेश ब्रदर भन्नुहोस्। सो यहाँ होइन हामीले सक्सेस ट्याग नेपालमा रेफर गर्ने होइन ब्रदर, रेफर गर्ने होइन। सक्सेस ट्याग नेपालमा तपाईँले यदि कोही इन्ट्रेस्टेड पर्सन छ, कोही स्किल सिक्न चाहन्छ, कोही होइन भिडियो पोस्ट गरेपछि कसरी अर्निङ हुन्छ, अहिले मैले भर्खरै भने है त्यो कुरा चाहिँ एकचोटि फेरि अब युट्युबमा आउँछ यो भिडियो होइन, त्यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ हेर्नु होला, त्यहाँदेखि तपाईँ सिक्न सक्नुहुन्छ। हो, हामी सक्सेस ट्याग नेपालमा रेफर गरेर अर्निङ होइन, यस्तो युथहरूले हामीले फाइन्ड गर्ने हो जो चाहिँ अनलाइन अर्निङ गर्न चाहनुहुन्छ, जो चाहिँ होइन आफ्नो स्किल्सलाई इन्हान्स गर्न चाहनुहुन्छ, त्यस्तो पर्सनलाई, इन्ट्रेस्टेड पर्सन्सहरूलाई के गर्ने हो, हाम्रो सक्सेस टेक नेपालको प्रोडक्ट छ हो, त्यो प्रोडक्टहरूलाई तपाईँले के गर्ने हो, प्रमोट गर्ने हो। प्रमोट गरे बापत तपाईँहरूको के हुन्छ, अर्निङ हुनेछ है। हो, त्यही गर्ने, हामीले रेफर गर्ने होइन है। ओके, सो तपाईँहरू चाहिँ बुझिसक्नु भएको छ। सो आजको टपिक भनेको हाम्रो यति नै, एन्ड भोलिको टपिक भनेको अब आज हाम्रो चाहिँ कन्टेन्ट आइडियामै कुराहरू भयो र भोलिको टपिक हाम्रो भनेको लिड जेनेरेसन कसरी गर्ने होइन, लिड जेनेरेसन कसरी फाइन्ड गर्ने, कसरी त्यस्तो पर्सनहरू फाइन्ड गर्ने जसले हामीले आफ्नो कोर्सेसहरू चाहिँ प्रमोट गर्न सक्छौँ होइन।